जहिले पनि चाहे जिम फिजिकल गर्दा होस्, चाहे कोठामा यत्तिकै बस्दा होस्, चाहे हर समयमा मैले जहिले पनि यो ओम नमः शिवाय लाइक यस्तो यस्तो कुराहरू हैन गर्ने गर्छु, भन्ने गर्छु। एक दिन यस्तो घटना घट्यो मेरो जीवनमा, जब म बेलुकाको समय थियो, म वासरुम जानको लागि निस्केको थिएँ। ढोका खोल्न साथ एकजना व्यक्ति देखेँ मैले। त्यो व्यक्तिलाई देखेपछि अनि को हो, किन, के का लागि मैले सोद्धाखेरि त्यो व्यक्ति भन्छ, तैँले जहिले पनि मेरो नाम लिएर चाहिँ बोलाउने, जहिले एक समयमा मेरो नाम लिएपछि म आउन बाध्य भएँ, म आएको हो भनेर त्यो व्यक्तिले, उक्त व्यक्तिले मलाई भन्यो र भन्छ, मलाई तैँले बाहेक अरू कसैले देख्न सक्दैन। अनि त्यस्तो भनिसके पछाडि म होइन होला होइन, म दङ्ग परेँ, मान्छे हेर्दा त सामान्य हामी जस्तै छ। अनि नभन्दै वल्लो कोठाको, पल्लो कोठाको, यता अगाडि कोठाको होइन, मेरो फ्ल्याटमा चारवटा कोठा छ, चारवटा कोठामा वरिपरिको कोठाहरूले चाहिँ साँच्चै नदेख्दो रहेछ। म जहाँ जान्छु त्यो मेरो फलो गरिरहेछ। म वासरुम जाँदासम्म ऊ वासरुममा छ, म कपडा चेन्ज गर्दा मलाई कतै कतै अलिकति असहज त भयो नै, तर पनि मेरो पछि छ, हरेक समयमा मसँगै छ। यस्तो भइसके पछाडि म दङ्ग परेँ, सधैँ मसँग त हुने होइन, के हो, के का लागि होइन, किन, यस्तो एक अनेक प्रश्नहरू म आफैले आफैलाई सोध्न थालेँ। अनि मलाई अचम्म लाग्यो। वासरुम गएँ बेलुका त्यहीँ सँगै गइरहेछ, बाहिर गएँ सँगै गइरहेछ। बिहान उठेँ, अब कपडा चेन्ज गर्न फिजिकल क्लब जानु पर्यो भनेर उठेँ, सँगै गइरहेछ। म त्यहाँ बिहानमा ध्यान मेडिटेसन गर्छु, ऊ सँगै मसँगै छ, उसले हेरिरहेछ, हरेक समयमा मलाई चाहिँ हेरिरहेछ। यस्तो भइसके पछाडि म दङ्ग परिरहेको छु होइन। म आफैले आफैलाई चाहिँ के हो कस, म आफैलाई थाहा छैन यस्ता कुराहरू। म सधैँ त्यति जबसम्म यस्तो भएन तबसम्म म कस्तो थिएँ, झर्किन्थेँ होइन, रिसाउँथेँ मान्छेहरूसँग, अनि एकदम आत्तिने, अनि यस छेडी केही कुराहरू यादै नहुने, बिर्सिने टाइपको थिएँ पहिला। अनि यस्तो भइसके पछाडि अहिले त्यो जब यस्तो घटना घट्यो, त्यो मान्छे कस्तो भयो, बिहानमा जिम क्लब गएँ, जिम क्लबमै छ, दिनभर मसँगै छ। अनि बेलुका गएँ, जुन दिन जुन समयमा बेलुका ऊ आएको थियो अघिल्लो दिन, त्यही समयबाट ऊ आउन छोड्यो, ऊ गायब भयो। ऊ कता गयो के गयो मलाई केही थाहा भएन। मैले जब ढोका लगाएँ, ढोकाबाट भित्र ऊ छिरेन, ढोकाबाट बाहिर नै ऊ हरायो। फेरि मैले ढोका खोलेँ, कता गयो भनेर मैले फेरि ढोका खोल्दाखेरि त्यो बाहिरबाट नै हरायो। अनि म दङ्ग परेँ। त्यस पछाडि म आफूले आफूलाई चाहिँ त्यो दिनभरि ऊ मसँगै छ, म रिसाउन सकिनँ दिनभरि, म जिम क्लबमा पनि धेरैसँग बोल्न सकिनँ, नबोलिकन बसेँ, म कोहीसँग बोल्न सकिनँ। अनि त्यस पछाडि सोमबार, सायद सोमबारको दिन थियो, सोमबार म कोहीसँग नबोल्ने भएँ। अनि बिस्तारै बिस्तारै बोल्न बन्द गर्दै गएँ, अनि सोमबार नबोल्ने भएँ। त्यस पछाडि म खानेकुराहरू कन्ट्रोल गर्न थालेँ होइन। मैले खाने खानेकुराहरू, मैले बोल्ने तरिकाहरू, मैले कसैलाई पनि गाली गर्नु हुँदैन, मैले कसैलाई पनि नराम्रो गर्नुहुन्न र मैले कुनै पनि जीव जन्तुहरू हत्या गर्नुहुन्न टाइपको चाहिँ सोच आयो त्यस पछाडि मलाई, जब मेरो जीवनमा यस्तो घटना घट्यो। अनि हुन त म यस्तो खालको मान्छे त हामी होइन, देख्दाखेरि कसैले पनि हामीलाई चाहिँ अब विश्वास गर्दैन, हेर्दाखेरि हामी त्यस्तो देखिँदैनौँ, तर वास्तवमा हाम्रो नजरमा हामी जस्ता होइन, अब म जस्तो जति पनि मान्छे हुन्छ, मान्छेहरू ध्यान गर्छन्, मेडिटेसन गर्छन्, मान्छेले थर्ड आई खोलेको हुन्छ, तर हेर्दाखेरि थाहा हुन्न, तिनीहरू हाम्रै वरिपरि घुमिरहेका हुन्छन्। त्यस्ता मान्छेहरू जसलाई देख्दाखेरि होइन मान्छेहरूले चिन्दैन, तर उसलाई थाहा हुन्छ कि यो मान्छेको अब यस्तो हुँदैछ, मतलब अरू मान्छेको मनको कुरा पनि बुझ्न सक्ने हुन्छ त्यस्तो मान्छे, तर उसले भन्दैन यस्ता कुराहरू। तपाईँ हामी यी नेताका बकमफुसे कुराहरू, चुट्किलाहरू, जोकहरू, कविता, गीत गाइरहेछन् संसद भवनभित्र बसेर। यस्ता नेताका चाहिँ अब हत्या, हिंसा, आतङ्क, होइन, नराम्रा कुराहरू रमाइलो हेरिरहेछौँ, रङ्गमञ्चमा रमाइरहेछौँ। यस्ता यस्ता कुराहरूमा चाहिँ हामी ले गर्छौँ, सब्सक्राइब गरिरहेछौँ, लाइक गरिरहेछौँ, होइन, कमेन्ट गरिरहेछौँ। तर राम्रो भिडियो, मैले भन्छु, यस्तो जुन मोटिभेसनल भिडियो छ, यस्तो भिडियोमा लाइक कम छ, होइन, कमेन्ट कम हुन्छ, अझ मान्छेले सब्सक्राइब कम गरिरहेछ। यस्तो राम्रो कुराहरू, पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू, होइन, सबैको जीवनमा चाहिँ चाहिने कुराहरू चाहिँ मान्छेहरूले यस्तोमा चाहिँ, यस्तो भिडियोहरूमा चाहिँ मान्छेले सपोर्ट गर्दैनन्, होइन। जहाँ नराम्रो, यो कलियुग भन्ने कुरा तपाईँ हामीबाट नै सुरुवात भएको छ। तपाईँ हामीले चाहिँ, होइन, यसको अन्त्य गर्दैछौँ। हामीले कसरी संरक्षण गर्ने, होइन, मानव जीवन, मान्छे भनेको एकदम महत्त्वपूर्ण कुरा हो। मान्छे नै छैन भने के को धर्म? मानवता नै सबभन्दा ठुलो धर्म हो। मानव बचाएर अनि धर्म नाश गर्न सकिन्छ, तर धर्म बचाएर मान्छे नाश गरेर कहिले पनि धर्म हुँदैन। हामीले अशक्त व्यक्तिहरूलाई चाहिँ, होइन, देखेर हेप्ने होइन, होइन, आफूभन्दा कमजोर मान्छेलाई हेपेर के को पुरुषार्थ हुन्छ यार? आफूभन्दा कमजोर मान्छेलाई हेप्ने होइन, आफूभन्दा कमजोर मान्छेलाई चाहिँ बरु सकिन्छ भने उसलाई चाहिँ साथ दिने, सपोर्ट गर्ने, होइन। आँखा नभएकोको मान्छे यदि कोही छ भने उसको लागि सपोर्ट गर न, आँखा बनिदेऊ न, होइन। कान नभएको मान्छे कोही छ, कान नसुन्ने मान्छे छ भने उसको कान बनेर चाहिँ उसको कुराहरू सुनिदेऊ, होइन। अब लाटो मान्छे कोही छ भने उसको तर्फबाट बोल्ने, उसको मनमा के चलिरहेछ त, यस्ता कुराहरू हामीले चाहिँ, होइन, हाम्रो मुख भएको मान्छेले बोलिदिउँ न, यो हो नि त मानवता भनेको त। यस्ता कुराहरू चाहिँ, होइन, यस्तो यस्तो मोटिभेसनल भिडियोहरूलाई चाहिँ सब्सक्राइब।